मेरो घरमा तपाईँलाई स्वागत छ है।
हजुर, धन्यवाद हजुरलाई।
आज तपाईँ एउटा यस्तो समूहको सदस्यहरूसँग आउनुभयो जसले समाजमा केही गरेको छ होइन, केही गर्न चाहेको छ र समाजमा केही परिवर्तन गर्न तत्पर छ उहाँहरू होइन।
हजुर, धन्यवाद। हजुर हजुर
तर तपाईँ चाहिँ इन्डियामा कामको निमित्त खोजी गर्न जानुभयो होइन, र चाहिँ त्यहाँ एउटा चाहिँ नमिठो अनुभव पनि बोकेर आउनुभयो होइन।
हजुर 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 हजुर
मलाई त्यो नमिठो अनुभव चाहिँ अलिक खोलिदिनुहोस् ताकि यो देश छोडेर, आफ्नो देश छोडेर, आफ्नो घर छोडेर विदेशमा सबै थोक पाउँछ भन्ने खालको मान्छेलाई एउटा चाहिँ तपाईँको अनुभव, तपाईँको भोगाइ चाहिँ त्यो गर्नको निमित्त तपाईँ के कहाँ जानुभयो, तपाईँको नाउँदेखि मलाई कहाँ कहाँ बस्नु, कहाँ हुन्छ तपाईँ?
हजुर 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 हजुर, मेरो चाहिँ श्रीलाल बस्नेत। अब मेरो घर डोल्पा। अब हजुर डोल्पा।
डोल्पामै?
अनि म डोल्पाबाट एकपटक अब डोल्पा जगदुला गाउँपालिका वडा नम्बर 4 अहिले पर्छ भने पहिला रिमी गाविस।
डोल्पा कहाँ? अच्छा, अच्छा।
म योभन्दा पहिला चाहिँ नि 54तिर म इन्डिया गएँ। हिमाचलको कुल्लुमा बसेँ।
ए कुल्लु मनालीमा?
हजुर, कुल्लु मनालीमा बसेँ।
ओहो, त्यो त
त्यहाँ चाहिँ अब सुरुमा चाहिँ हामीले अब क्या पाउँछौँ र अरू काम, रोडमा काम गरियो। रोडमा काम गरिसकेपछि त्यहाँ अलिकता होच्याएर बोले, यो साला गोर्खा यो ऊ भन्ने जस्तो शब्दहरू गरे, तर त्यसलाई चित्त बुझेन। चित्त दुखेर फेरि म एक ठाउँ चाहिँ नि पराडी भन्ने गाउँमा गएर एउटा नर्सरी बनाएँ स्याउको।
ए स्याउको नर्सरी, त्यो पनि कुल्लुमै?
हजुर हजुर, कुल्लुमै। त्यहाँको एउटा जमिनदारसँग मिलेर त्यहाँको एउटा नर्सरी बनाएँ। अनि हजुर म आफैले बनाएँ।
आफैले आफ्नै लगानीमा?
हजुर, जमिन चाहिँ नि त्यहाँको जमिनदारको, अरू सारा लगानी मेरो। अनि त्यस पछाडि एउटा चाहिँ नि त्यसैको माथि जङ्गलमा वनमा एउटा 25को चाहिँ नि नर्सरी पनि बनाएँ।
के को?
25 जडीबुटी भन्ने एउटा 25 हुन्छ।
ए
अहिले उहाँ चाहिँ 12-15 हजार रुपियाँ किलो भारतमा आइसि पर्छ। त्यो चाहिँ नि अब यहाँ नेपालमा चाहिँ नि पाउँदैन अहिले 25 चाहिँ, तर त्यहाँबाट ल्याएर यहाँ उत्पादन गर्ने भने हुन्छ। हाम्रो चाहिँ नि 12 8 9,000 10,000 उचाइमा। अनि त्यहाँ चाहिँ जति पनि हामीले काम गऱ्यौँ, हामीले मिहिनेत हाम्रो चाहिँ सिप देखाएर उहाँ अगाडि चाहिँ देखाइ नदिने, आफूले गरे भनेर देखाउने, सिप चाहिँ सारा चाहिँ हामीबाट लाने। अनि हामीलाई जहिले पनि होच्याएरै बोल्ने, होच्याउने व्यवहार गर्ने, त्यो देखेर साह्रै चित्त दुख्यो मलाई। यिनीहरूको भूमिमा मैले चाहिँ खुन पसिना बगाउनुभन्दा आफ्नै भूमिमा बगाउँछु,
एक्ज्याक्टली। ल
यस्तो ठाउँमा म बस्दैन, म त जान्छु। हुनु त अब भारत पनि एउटा प्रजातन्त्र देश हो त पनि, तर व्यवहारमा प्रजातन्त्र छैन। अनि आएर फेरि अब गाउँमा 63तिर आएँ। अनि गाउँमा यस्तै वातावरणहरू चाहिँ बिस्तारै बिस्तारै बलेन होइन,
कसो प्रजातन्त्र छ तर व्यवहारमा प्रजातन्त्र भएन।
भएन। अनि त्यस पछाडि आएर हाम्रो गाउँमा अहिले चाहिँ नि अब नर्सरी बनाएका छौँ।
गाउँ नर्सरीमा आउनु भएको छ?
हजुर हजुर, नर्सरी बनाएको छौँ।
ल हातले बनाउन देशको निमित्त। ल
त्यो नर्सरी स्याउकै नर्सरी।
के को नर्सरी? स्याउको नर्सरी।
हजुर,
तपाईँको सबै त्यहाँ सिपहरू यहाँ प्रयोग भइरहेछ।
स्याउ हजुर नै बिरुवा उमार्ने, बिरुवा उमारेर त्यो बिरुवा त्यहाँको कृषकहरूलाई दिने, त्यो कृषिले नै लैजान्छ।
ठिक छ। आफ्नै आफ्नै।
हजुर आफ्नै।
ओहो, ल ल ल।
अनि त्यस पछाडि अहिलेसम्म हाम्रो पनि चाहिँ कृषिले जस्तै मानौँ सही काम गर्नेलाई मूल्याङ्कन गर्दैन। जस्तै चाहिँ अब कसैले चाहिँ पाइप चाहिँ थारोबाट चाहिँ पानी बगाउने पाइप बनाएछन् भने अहिलेसम्म मैले कृषि फारम गरेँ, दर्ता गरेँ, अनि कर तिरिराखेका छौँ, राजा सरकारलाई कर तिरिराखेका छौँ।
यहाँ
तर चाहिँ नि कृषिले भए तापनि या त सरकारबाट भए पनि अहिलेसम्म एउटा पाइपको टुक्रो पनि पाएको छैन
ए हाम्रो यहाँ
नै माथि मेरो नर्सरीमा। अब पानी ल्याउनको लागि कमसेकम चाहिँ 27 मिटर लाग्छ, त्यतिसम्मको पाइप दिएको छैन। अर्काबाट सापट्टि ल्याएर नर्सरी बनाइयो।
त त्यही नै सबभन्दा ठुलो काम।
त्यहाँको पनि देखिया छन् त्यहाँको कृषिहरूले, कृषि हाकिमहरू आएर आफैले पनि देखेकै छन्। तर उनीहरू आफैले दिएर ल आउनुहोस्, यसो यसो प्रक्रिया जानुहोस्, तपाईँ यस्तो सुविधा छ सरकारबाट, यो छ, यो सुविधा लिनुहोस् भन्ने ठाउँमा छैन। हामीले खोजी गरे तापनि यिनीहरू त्यो अलिकता चाहिँ धकेल्ने काम गर्छन्। यहाँको चाहिँ नि राजनीतिक प्रणाली ठिकै राम्रो छैन। अब अहिलेको हिसाबमा भन्ने भनेपछि युवा बेरोजगार छन्, युवालाई स्वरोजगार गर्नुपर्छ भनेर भन्नुहुन्छ यहाँ। जस्तै मानौ अहिले चाहिँ आएर जाने पर आर्मीलाई सबै ठेक्का दिन्छन्, रोड बनाउने आर्मीलाई ठेक्का दिइराखेका छन्। खास वास्तवमा होइन नि, आर्मीले त जागिर खाइरहेछन्, एउटा जागिर पाएकै छन्, एउटा पाएमध्ये पनि फेरि दोबारा उनीहरूलाई दिन त अलि ठिक भएन नि। बरु बेरोजगारहरूलाई सबैलाई खेरेर चाहिँ तिमी रोड बनाऊ, गर्न सक्छौ, नगर तिमीलाई कारवाही हुन्छ, यस्तो गरिदिए पनि सरकारले एउटा नीति ल्याए पनि त गर्न सकिन्थ्यो।
होइन, अहिले एकछिन है, अहिले हामी चाहिँ एउटा कामको कुरा गरिरहेका हौँ, एकछिन तपाईँ है, तर कामको यसमा हामी चाहिँ अहिले चाहिँ गुनासो पोख्न लाग्यो भने त संसारमा धेरै गुनासो छ, पर होइन।
हजुर त्यो भयो। हजुर त्यो भयो हुनाले
तपाईँ के गर्नुहोस् भने तपाईँले चाहिँ नर्सरी खोल्नको निमित्त तपाईँले सिकेर आएको कुरा र नर्सरी योभन्दा राम्रो कसरी गर्न सक्छ।
हजुर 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 हजुर
अब देश हाम्रो गरिबी छ होइन, त्यो सबै यो हाम्रो स्वर्ग त होइन, त्यसले धेरै गर्न सक्छ।
गरिबी छ, होइन
एउटा मान्छे अब गुनासो नपोकेर आफूले गर्न सक्ने के छ त्यसको बारेमा तपाईँले चाहिँ त्यो कुरा गरौँ न।
के छ हो। त्यो त्यो नर्सरीकै लागि पनि मैले अब धेरैजना
कुन नर्सरीको लागि अब चाहिँ आफ्नै जग्गा हो तपाईँको नर्सरी, कति कति रोपनी जग्गामा गर्नुभएको छ?
हजुर त्यो नर्सरी मेरो आफ्नै जग्गा, मेरो नाममा लालपूर्जा छ। हजुर 3200 वर्गमिटर छ।
32 वर्गमिटर।
हजुर 3200 वर्ग।
त्यसमा चाहिँ कति कति जति?
अब त्यसमा चाहिँ लगभग 3 लाख चान्चुन बिरुवा छन्।
ओहो, 3 लाख बिरुवा अहिले चाहिँ बिक्री भइरहेछ त?
हजुर अब अहिले चाहिँ तपाईँको 900 बिरुवा बिक्री भयो लगभग।
नर्सरी बिरुवा बिक्री भयो।
अब नाफामा छैन म अहिले, छैन, घाटामा छु।
तपाईँ नाफामा आउनुभयो अहिलेसम्म? नाफामा आइरहेको छैन। हो, नाफामा आउनुको निमित्त अब गर्नै पर्ने के अर्को एउटा तपाईँ यो त्यो हाम्रो मेडिसिनल हर्ब्स निमित्त पनि गर्नुभएको रहेछ त्यो कुल्लुमा होइन, त्यो चिज पनि यहाँ सम्भव छ त्यो?
नाफामा आउनको लागि एक वर्ष लाग्यो। हजुर हजुर कुल्लुमा। हजुर हो, त्यसैको सम्भव छ, त्यसैको लागि त म दुःख मानिराखेको छु।
होइन
हामीले केही कुरो गऱ्यो अगाडि सुनिदिँदैन, के गर्ने, सम्भव त छ, आफू एउटाले भ्याउन सक्दैन, एउटाबाट सम्भव छैन। जस्तै मानौँ अब त्यो चिजहरू यहाँ ल्याउन बित्तिकै कति राम्रो छ, फाइदै फाइदा छ नि हामीले लगाउँदाखेरि।
त्यही त होइन, त्यो त अब झन् अब हामी विनोदसित पनि कुरा भयो, उहाँसित पनि कुरा भयो होइन।
हजुर हजुर हजुर
त्यो चिज कमसेकम एकचोटि चाहिँ त्यो भएपछि बाटो त खुल्छ नि होइन।
हजुर मजाले बाटो खुल्छ।
अब बाटो कहीँ कहीँ अब यहाँ दुई किसिमको छ के, विकास बाटो खोलेपछि विकास गर्ने वा विकास गरेपछि बाटो खोल्ने होइन।
बाटो खोल्ने
अब पहिले विकास खोलेपछि विकास गरेपछि त्यो तपाईँको मलाई के लाग्छ भने तपाईँले चाहिँ इन्डियामा त्यो दुःख गर्नुभयो र त्यति सिप सिकेर आउनुभयो, तपाईँ अनुभव सिकेर आउनुभयो, त्यो अनुभव र भोगाइको माध्यमबाट तपाईँले त्यहाँ अरूलाई पनि सिकाउने अथवा जसले उहाँलाई शिक्षा दिइराख्नु भएको छ भने खेतीको शिक्षा अरू ठाउँ गएर कसले चाहिँ सबभन्दा राम्रो चाहिँ, किनभने कुल्लु भनेपछि त संसारको सम्भवतः राम्रो चाहिँ एप्पल खेती गर्ने ठाउँ हो त्यो पनि होइन, स्याउ बगैँचा भन्छ।
हजुर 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 खेतीको शिक्षा। हजुर हिमाचल। हजुर हजुर भारतकै चाहिँ नि स्याउ बगैँचा भन्छ हो हिमाचल।
त्यसैले त्यहाँ जुन अनुभव यहाँलाई गरेर मलाई लाग्छ
हजुर त्यसको अनुभव यहाँ गरेँ मैले, त्यही अनुसारको त्यहाँको चाहिँ अनुभवलाई यहाँ उदाहरणमा देखाउने भन्दाखेरि यहाँको कृषिकोले एक गरेका छन् भने हामीले एक गरेका छौँ। उहाँकै कृषि अहिले सुब्बा आफै सुब्बामा हुनुहुन्छ, उहाँकै चाहिँ नि नर्सरी उपलब्ध हुन सकेन, अब हाम्रो नर्सरीबाट उहाँले बिरुवा लिनै पर्ने भयो।
त्यस्तो अनि यो त राम्रो कुरा हो नि होइन।
हजुर अब अहिलेको जो कलमी गर्ने हिसाबमा उहाँले जिटिए पठाउँछु भन्नुभएको थियो, ओजिटीवाला। अब मैले त सिधै भने तपाईँले ओजिटीवाला पठाउनुहुन्छ ठिक छ, पहिला मेरो बुटा बिरुवा गिन्ती गरिदिनुहोस्, जति बिरुवा हुन्छ त्यतिको रुपियाँ तपाईँले दिनुहोस्, ओजिटी हाल्नुहोस्। ओजिटीले चाहिँ कलमीमा चाहिँ बिरुवा बिग्रिन्छ, बिरुवा बिग्रियो भने त्यसको नोक्सानी कसले बेहोर्ने भनेर।
एउटै चिज तपाईँ गर्नुहोस् त्यसलाई, मलाई एउटै चिज तपाईँ कति दिन बस्नुहुन्छ कहाँ काठमाडौँमा?
हजुर काठमाडौँमा म लगभग एक हप्ता जति बसाइ होला।
एक हप्ताभित्र बिरुवालाई भनेर तपाईँले के गर्नुहोस् भने तपाईँको बागवान भन्छ, बागवान भनेपछि नर्सरी होइन, तपाईँको नर्सरीलाई अप्ठ्यारो पर्ने कुराहरू होइन लेख्नुहोस्, लेख्नुहोस्, लेख्नु पर्नु है, त्यो लेख्नुहोस्।
हजुर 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 मेरो हजुर
तर त्यस्तो समस्या मात्रै लेख्नुहोस् जो समस्याको समाधान छ।
हो छ, बिल्कुल सही,
अब तपाईँले फेरि मिल्सीको कुरा गर्नु, त्यस्तो कुरा गरेर मिल्दैन होइन।
त्यो मिलेन
त्यो समस्या त्यो कुरा गर्नुहोस् जसको समाधान छ।
छ।
हामी चाहिँ एउटा नेपालीको एउटा चाहिँ सम्पर्क सबभन्दा दुःखदायी सबभन्दा यो गुनासो के छ भने हामी आफ्नै समस्या गरेर आउँछ, अर्काको। त्यो अघि मैले भने नि अरूले के के गर्नुपर्छ भन्ने कुरा मलाई जम्मै थाहा छ, मैले के गर्नुपर्छ भन्ने कुरा थाहा छ।
छ।
तपाईँ मैले के गर्नुपर्छ र त्यो तपाईँले समस्या परेको कुरा मात्रै देख्नुहोस्, म तपाईँलाई सहयोग गर्छु।
हो। हजुर हजुर
सहयोग भनेको मतलब म त्यो चिजलाई मन्त्रीसँग कहाँसम्म तपाईँको चाहिँ आवेदन पुर्याइदिन्छु होइन, र कृषि मन्त्रालयमा चाहिँ पुर्याइदिन्छु, कृषि सचिवलाई म गएर पुर्याइदिन्छु, ए बाबा त्यहाँ त्यो गरिरहेको छ तपाईँको, त्यहाँ डोल्पा मान्छे बस्नेमा तपाईँको त्यहाँ खेती उनीहरूलाई उहाँहरूले त्यो एउटा इन्डियाबाट आएर सिप सिकेर यहाँ काम गर्छु भनेर आइरहेको छ, त्यसमा तपाईँको चाहिँ साधारण सानो सानो कुराहरूको समस्या।
हजुर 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 हजुर
त्यसैले त्यो लेख्ने बेलामा मलाई चाहिँ गर्न नसकेको कुराहरू नलेख्नुहोस्, त्यो गऱ्यो भने चाहिँ मतलब हुँदैन।
बिल्कुल सही, बिल्कुल बिल्कुल सही हो।
गर्न सक्ने एउटा, किनभने हामी रुल नियम पनि हुन्छ, सरकारले जब कसैलाई चाहिँ त्यो गरेपछि उसको रुल नियम पनि हुन्छ, त्यो रुल नियमलाई पनि उल्लङ्घन त्यसलाई गर्न मिल्दैन होइन।
गर्न सक्ने। हजुर। गर्न मिल्दैन।
तर तपाईँले त त्यो जम्मै कुरा बुझेर तपाईँले मलाई लेख्नुभयो भने म तपाईँलाई चाहिँ म मद्दत गर्छु भनेको मतलब म के गर्छु भने कमसेकम म उहाँ मन्त्रीजीकै गएर, अहिले मन्त्रीजी त आउनु भएको छैन, कृषि मन्त्री त छैन, कमसेकम उहाँ टेलिफोन गरेर उहाँ डाइरेक्टर साहबलाई, उहाँ सचिवजीलाई यो यसो गर्नुहोस् न, डोल्पाको त्यो चाहिँ समस्या भइरहेछ, तपाईँले यसको हेर्नुहोस् न भनेपछि उसले चाहिँ ए के भइरहेछ होइन, उहाँको चाहिँ बस्नेजीको चाहिँ त्यो यहाँ आइरहेछ, अलिक सहयोग गर्नुहोस् न भयो भने यो त टेलिफोन कलले पनि तपाईँले मद्दत पुग्छ, त्यो चाहिँ म गर्छु है त।
हजुर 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 छैन। हजुर बिल्कुल हजुर समस्या छ। हजुर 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 हवस् त, हवस्।
Thank you.